सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा एमालेका महासचिव माधवकुमार नेपाललाई हराउंदै काठमाडौ क्षेत्र नम्बर २ बाट माओवादीका झक्कुप्रसाद सुवेदीले विजय हात पार्नु भएको छ। महासचिव नेपाललाई पराजित गर्न सुवेदीले १३,८८५ मत ल्याउनु भएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी महासचिव नेपालले १२,३२४ मत मात्र प्राप्त गर्नुभयो। विजयपछि माओवादी नेता सुवेदीले चुनाव अगाडि एमाले प्रदर्शन गरेको घमण्ड चकनाचुर भएको प्रतिक्रिया दिनुभएको छ।
जब कमरेड प्रचण्डले उहाँलाई वामपन्थी देशभक्त गणतन्त्रवादीहरूको बीचमा हामी तालमेल गरेर संविधान सभाको चुनावमा जाउँ र राजावादीहरूलाई परास्त गरौँ भनेर कमरेड प्रचण्डले त्यसरी गम्भीरतापूर्वक विषयवस्तु राख्दा माधवकुमार नेपालले जब उल्टो बुझ्नुभयो र उहाँले काठमाडौँमा हामी बाहेक कोही पनि छैन, काठमाडौँका जनताले हामीलाई मात्रै साथ दिन्छन्, अरू कुनै पनि पार्टी चाहिन्न, कसैको हामीलाई साथ पनि चाहिँदैन, हामी एक्लै विजय गर्न सक्छौँ भनेर जो दम्भ गर्नुभयो, जो घमण्ड प्रदर्शन गर्नुभयो, त्यसैले त्यो घमण्ड चकनाचुर भयो।
सुवेदीको यो जितलाई सबैले आश्चर्यपूर्ण मानेका छन्। उता यसअघि काठमाडौँमा दह्रो पकड भएको भनिएको एमाले यो चुनावमा यहाँ कुनै पनि सिट प्राप्त नगर्ने प्राय निश्चित बनेको छ। उपत्यका लगायत एमाले देशभर ठूलो क्षति भोगिरहेको प्रारम्भिक मत परिणामले देखाएको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।